भीमदत्त नगरपालिका वडा नम्बर 8 जुन रोडको अवस्था देख्दाखेरि एकदम दयनीय लागेको छ। जुन यो रोड बनेको एक डेढ वर्ष पनि भएको छैन, यसको भविष्य अन्धकार भएको छ। तपाईले देख्न सक्नुहुनेछ यो रोडको अवस्था, जुन कालोपत्रेको नाममा कालो मसी दलेको छ। मसीले मात्र यसलाई एउटा रोडको एउटा पिच रोडको अवधारणा देखाएको छ। तपाईले देख्न सक्नुहुन्छ यसरी रोड बीच बीचबाट पुरै टुटेर कुनै जुन मापदण्ड अनुसार 1.5 इन्ची र हाइवेको 3 इन्चीसम्मको जुन भन्दा पनि बढी कालो पत्रेको त्यसको मापदण्ड अनुसार 2-3 इन्च कालो पत्रे हुनुपर्छ भनेर जुन अवधारणा दिएको छ, त्यसको रूपमा हेर्दाखेरि यसमा खालि एउटा कालो मसी हालेको र कुनै किसिमको त्यसमा कुनै लेप पनि छैन। तपाईले देख्न सक्नुहुनेछ। यो आएर पनि अवलोकन गर्नुहोला। यस्ता योजनाहरूले नेपालको भविष्य, नेपालका रोडहरूको भविष्यमा ठुलो झट्का पुर्याउनेछन्। यस्ता कम्पनीहरूले गद्दारी गरेका कारण यो कम्पनीले जुन यस्तो खाले एउटा जनता, जुन क्षेत्रको जनताले नदेखिने र यो नदेखिने गरी जुन यस्तो खाले यो एउटा कालोपत्री बनाएर यो टनकपुर फर्स्ट ट्र्याकको जुन लाइन छ, यो भोलि भविष्यमा यो एउटा राजमार्गको अन्तर्गत पनि भोलि एउटा नाकाको रूपमा पनि यो रोडले यस रोडको भविष्य देखिएको थियो। तर यसको भविष्य देख्दा देख्दै पनि वर्तमानमै यसको भविष्यमा ठुलो समस्या भएको छ। तपाईले देख्न सक्ने हुनेछ। र यो रोडको बारेमा तपाईले के जिज्ञासा लाग्छ, यो सुदूर खबर अनलाइन मिडिया प्रालीमा तपाईले युट्युब च्यानलमा गएर यो भिडियोलाई हेर्न सक्नुहुनेछ र जिज्ञासा लागेमा तपाईका सुझाव सल्लाहको लागि हामी अपेक्षा गरिरहेका छौँ। यो पुलको पनि त्यस्तै छ, जुन होर्डिङ बोर्ड नै छैन। होर्डिङ बोर्डको नाममा त्यहाँ खालि एउटा कालो टिनको छाना राखेको छ, तपाईले देख्न सक्नुहुन्छ। एउटा जनतामुखी योजनाहरू हुनुपर्ने, जनताले देख्नुपर्ने ठाउँमा एउटा खालि तपाईले एउटा टिनको पाता राखेर कुनै किसिमको त्यसमा कुनै अक्षरै लेखेको छैन, तपाईले कुनै शब्द लेखेको छैन, कुनै वर्डको सुरुवातै गरिएको छैन, त्यत्तिकै यहाँ पिल्लर गाडेर यहाँ राखेको तपाईले देख्न सक्नुहुन्छ एउटा यो पुलले। र यो रोडको पनि त्यस्तै छ। र यसको बारेमा तपाईले सुझाव सल्लाह दिन नभुल्नुहोला। नमस्ते, म सुदूर खबर अनलाइन मिडिया सम्पादक। म आज कञ्चनपुर जिल्लाको भाषी टनकपुर फर्स्ट ट्र्याक जुन रोड तपाईले देख्नु भएको छ, बीचबाट रोड टुटेको अवस्था छ, तपाईले देख्न सक्नुहुन्छ यता रोड टुटेको छ। र यसको जुन मापदण्डभन्दा कमसल खाले तपाईले देख्नु भएको छ, कुनै यसमा जुन हाल्नुपर्ने हो मेटेरियल एकदमै लो क्वालिटीको भएको कारण यो रोड फर्स्ट ट्र्याक रोड, यो भाषी टनकपुर फर्स्ट ट्र्याक रोडको अवस्था दयनीय छ। तपाईले देख्न सक्नुहुन्छ यो पुरै टुटेर एकदम पछिको दिनमा पनि यो रोडको भविष्य नै अन्धकार भएको तपाईले देख्न सक्नुहुनेछ। र यो पुलको ठ्याक्कै 25 मिटर दूरीको भाग पुरै बीचबाट टुटेर तपाईले देखिसक्नु भएको छ, यो यस्तो भएको छ। र यही कारणले जुन भर्खरै 4-5 दिन अगाडि आएको अविरल वर्षाका कारणको सिलसिलामा यसरी बनेका संरचना टुटेका छन् र जुन टुट्दा पनि कम्पनीहरूको लापरवाहीका कारण यो फर्स्ट ट्र्याकको रोड टुटेको हुन सक्ने सम्भावना देखिएको छ। मेटेरियल एकदमै नाजुक छ, मेटेरियलको कुनै अर्थपूर्ण मेटेरियलको नभएका कारण यो बाटोको यो सडकको अवस्था दयनीय भएको मैले बुझेको छु। र यो जुन पुल बनेको छ, पुलले पनि आफ्नो लापरवाही जस्तै तपाईँको होर्डिङ बोर्ड पनि नबनाइदिएको, होर्डिङ बोर्ड पनि राम्रो छैन। उसले खालि एउटा उसबाट प्रिन्स हाउसबाट एउटा सिम्पल खाले जनतामुखी नभएर एउटा केही क्षणको लागि मात्र यसको पनि।
एउटा होर्डिङ बोर्ड पनि बनाएको छ। दीर्घकालीन छैन, के कस्तो कुन कम्पनीले बनायो भन्ने कुरा पनि जानकारी नभएको अवस्था। र यो रोडको दयनीय देख्दा मैले पनि यो क्षेत्रमा आएँ र यो रोड एकदमै नाजुक छ। कम्पनीले कालो पत्रेको नाउँमा एउटा खालि कालो मसी दलेको जस्तो देखिएको छ। तपाईहरूले पनि आएर यो क्षेत्रको अवलोकन गर्न सक्नुहुनेछ भन्ने म सबैलाई जानकारी गराउन चाहन्छु। र यो भिडियो हेर्नका लागि तपाईँले सुदूर खबर अनलाइन मिडिया च्यानलमा सब्सक्राइब गरिदिनु होला र यस्ता गतिविधिहरू तपाईँको टोल छरछिमेकमा भइरहेका छन् भने हामीलाई जानकारी गराइदिन पनि अनुरोध गर्दछौँ। नमस्ते।